शेरबहादुर देउवाको नेतृत्वमा मलाई लाग्छ हाम्रो अघिल्लो पुस्ता 46-36 सालको बहुदलमा लागेको मभन्दा अग्रज पुस्ता यहाँ धेरै हुनुहुन्छ। त्यस पछाडि 46 साल 62-63को आन्दोलनमा त हामी आफै पनि सक्रिय थियौँ। यो लामो समय हामीलाई अभिभावकत्व दिइराख्नु भएको नेता आज उम्मेदवारका रूपमा सुदूरपश्चिममा उपस्थित हुनुभएको छैन। हामीलाई थोरै खड्किएको छ उहाँको अनुपस्थिति। अस्ति कुरा भएको थियो, सबैलाई शुभकामना भनिदिनु, समय मिलाएर म आउँछु सुदूरपश्चिममा भन्नुभएको छ। अभिभावक निष्क्रिय भए पनि कहिलेकाहीँ हामीलाई पल्लो कुनामा बाप बस्थ्यो, ओर्तिर चाहिँ आमा बस्नुहुन्थ्यो। आमाको बाको अनुपस्थितिमा त्यो पछि 5-7 महिनासम्म झलझल्दी याद आइरहेको छ। त्यो परम्परामा बसेका हामीहरूका लागि शेरबहादुर दाईको आजको यो अनुपस्थिति सबैलाई खड्केको छ र यसलाई हामीले साँच्चीकै उहाँको जसरी सुदूरपश्चिमलाई नेपाली काङ्ग्रेसको विरासतका रूपमा प्रस्तुत गर्नुभएको थियो, अझ द्वारिका देवी ठकुरानीदेखि लिएर शेरबहादुर देउवासम्म नेपाली काङ्ग्रेसलाई सुदूरपश्चिममा जसरी स्थापित गर्ने यहाँका जनताले अपार माया दिनुभएको थियो, त्यही तरिकाले हामीले पार्टीलाई प्रस्तुत गर्नुपर्ने बेला भएको छ। सुदूरपश्चिमवासीको संयुक्त सपनाका केही हाम्रा मेगा प्रोजेक्टहरू छन्। शेरबहादुर देउवाको सपना पनि थियो त्यो, त्यसलाई पुरा गर्ने जिम्मेवारी तपाईँ हाम्रो काँधमा आउँदैछ, आइरहेको छ। यसका लागि एकल प्रयासले सकिँदैन, सामूहिक प्रयास जरुरी छ जस्तो मलाई लाग्छ। शेरबहादुर दाईको पनि नेता होइन, तर उत्तराधिकारी त हुन सक्छ नि, म उत्तराधिकारी हो। जसरी आफ्नो छोरालाई, आफ्नो भाइलाई कुनै कम्पनीको समेत सिइओ बनाउनका लागि बाटो खुला हुन्छ अथवा जिम्मेवारी दिइन्छ, कहिलेकाहीँ थकान लाग्छ, कहिलेकाहीँ रेस्ट गर्नुपर्ने हुनसक्छ, यो तिमीले चलाऊ भनेर उत्तराधिकार जसरी विरासत दिन्छ आफ्नो गार्जियनले, त्यो गार्जियनहरूको विरासतलाई सम्हाल्नका लागि हामी तयार छौँ भन्न खोजेको। त्यो विरासतलाई तपाईँ म मात्रै होइन, अब हाम्रो पुस्ता शेरबहादुर दाईभन्दा पछाडिको पुस्ता, मभन्दा अगाडि शेरबहादुर दाईभन्दा पछाडिको एउटा पुस्ता छ, मभन्दा पछाडिको पुस्ता पनि तयार भइसकेको छ आज जिम्मेवारी लिनका लागि। त्यो जिम्मेवारी वहन एउटैले मात्रै गर्न सकिने सम्भावना छैन। सबैको संयुक्त प्रयासबाट त्यो जिम्मेवारीलाई सुदूरपश्चिमका माध्यमले राष्ट्रिय राजनीतिलाई सुदूरपश्चिमको वरिपरि फेरि चक्कर लगाउने किसिमको वस्तुस्थिति निर्माण गर्नका लागि पार्टीका साथीहरू एकदम तयार रहनुपर्छ जस्तो मलाई लाग्छ। चुनौती र अवसर दुइटै छ। अवसर लामो समयदेखि सुदूरपश्चिममा आदरणीय शेरबहादुर देउवाको नेतृत्वमा हामी रहिसके पछाडि नेपाली काङ्ग्रेसको जरा बलियो छ। त्यो जराले, त्यो रुटले हामीलाई बचाउने अभ्यास गरेको छ। हामी बच्ने सम्भावना पुरा पुरा छ। त्यसमा हाम्रो क्रियाशीलता पनि थप हो। हामी क्रियाशील छौँ, जरा बलियो छ। नेपाली काङ्ग्रेसको सम्भावनालाई कसैले नजरअन्दाज गर्न सक्ने अवस्था छैन।